घरमा पनि राम्रो गर्नुहुन्न अनि गाउँतिर नि राम्रो हुँदैन। अनि मलाई त पहिल्यैदेखि म दलित हो, मलाई नराम्रो थियो, मैले त भोग्न सक्छु, तर म सँगसँगै मेरो श्रीमानलाई पनि नराम्रो भयो, त्यही नै अलिक दुःख लाग्छ।
भनेपछि अहिले तपाईँहरू जातीय विभेदको शिकार बन्नु भएको छ तपाईँको श्रीमान र तपाईँ।
हजुर,
समाजले पनि छिछि दुदुर गर्ने, बाटो हिँड्दाखेरि बाटो क्रस गर्दाखेरि पनि त दलित हो, त यो बाटो किन हिँडेको, पँधेरामा जाँदा होस्, पँधेरामा जाँदा टाढा बस्नु पर्ने, सबैजना गइसकेपछि मात्र उसले थाप्नुपर्ने, पानी थापेर जानुपर्ने। अब काहीँ कुनै साइडमा कोही मान्छे हिँडेको छ भनौँ, अब बिहा व्रतमा कुनै ठाउँमा हिँडेको छ, उसलाई देख्यो भने थुतु तिनचोटि थुकेर हिँड्छन्, हामीलाई त्यसरी हेप्छन्। के दलित हुनु पाप हो र?
होइन नि।
अब दलितको गरिबको कारणले गर्दा उसको आमाले पनि मलाई छोडेर गयो,
त्यसो हो।
गरिबको कारणले गर्दा।
त्यतिखेर हामीसँग विशेष संवादको लागि टेलिसिरियलका कलाकार हाम्रो साथमा हुनुहुन्छ। म उहाँहरूको परिचयसँगै तपाईँहरूसँग कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँहरूलाई।
नमस्कार,
धन्यवाद।
अलिकति नाम भनिदिनुहोस् न, यताबाट जाउँ।
मेरो सुप्रिया थापा।
हजुरको?
मेरो जयराम धिमाल।
जयराम धिमाल, सुप्रिया थापा। कुन सिरियलको सुटिङमा हुनुहुन्छ तपाईँहरू यतिखेर?
हामी अहिले गरिबको जिन्दगीको सुटिङमा छौँ।
कति एपिसोड आयो, कुन च्यानलबाट आउँछ, अलिकति बताइदिनुहोस् न।
यो कुमार लामा अफिसियल युट्युब च्यानलमा आउँछ। हाम्रो 80 भाग गइसकेको छ। यसमा यो सिरियलमा क्यारेक्टरमा पाङ्ग्रेको क्यारेक्टरमा छु, ऊ मङ्गलीको क्यारेक्टरमा छ, ऊ मेरो छोरी हुन्छ, मेरो छोरीले उपल्लो जातसँग माथिल्लो जातसँग केटासँग लभ परेर बिहा गरेर गएको हुन्छ। मैले छोरीलाई बारम्बार सम्झाएको हुन्छु, छोरी यसो नगर उसो नगर, होइन, हाम्रो समाजमा यो मान्दैन, भोलि तिमीले दुःख पाउँछौ
भन्दा भन्दै पनि विवाह गर्नुभयो।
भन्दा भन्दा मैले भन्दा भन्दा पनि बिहा गरेँ। गरिब
अनि अहिले कस्तो छ अवस्था, छोरीको अवस्था छ है?
अहिले एकदम नाजुक छ, नाजुक। समाजले पनि छिछि दुदुर गर्ने, बाटो हिँड्दाखेरि बाटो क्रस गर्दाखेरि पनि त दलित हो, त यो बाटो किन हिँडेको, पँधेरामा जाँदा होस्, पँधेरामा जाँदा टाढा बस्नु पर्ने, सबैजना गइसकेपछि मात्र उसले थाप्नुपर्ने, पानी थापेर जानुपर्ने। अब काहीँ कुनै साइडमा कोही मान्छे हिँडेको छ भनौँ, अब बिहा व्रतमा कुनै ठाउँमा हिँडेको छ, उसलाई देख्यो भने थुतु तिनचोटि थुकेर हिँड्छन्, हामीलाई त्यसरी हेप्छन्। के दलित हुनु पाप हो र?
होइन नि।
अब दलितको गरिबको कारणले गर्दा उसको आमाले पनि मलाई छोडेर गयो,
त्यसो हो।
गरिबको कारणले गर्दा। ऊ पनि के भयो के भयो त्यो त्यही सम्झना।
तपाईँले पनि दलितकै छोरी विवाह गर्नुभएको थियो कि कस्तो?
होइन, मैले दलितको छोरी थिएन, उपल्लो जातको गरेको थिएँ। अब उसको माइती पक्षबाट आएर पछि अब गरिब भयो, गरिब भएपछि अब दलित हामीसँग के दिन्छ र, बिहान बेलुका अरूको घरमा गएर विष्टको घरमा गएर दिएको ल्याएको खाने हो, हामीले ल्याएको खाने हो।
हो।
अब उसलाई त्यो पचेन।
पछिन। अब ठुलो घरानामा बसेको श्रीमती थियो होला होइन?
ठुलो घरमा बसेको थियो ऊ,
अब अहिले तपाईँको सहारा चाहिँ छोरी के को हो त?
मेरो सारा भनेर छोरी हो, उसको मम्मीले छोडेर जाने बेला ऊ 6 महिनाको थियो।
अनि उहाँ पनि विवाह, ओहो, 6 महिनाको छोरी पालेर तपाईँले बस्नुभयो।
मैले यसरी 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 बसेर यसरी हुर्काएको छोरी, मैले त्यो अवस्था देख्दा देख्दै पनि मैले छोरीलाई सम्झाउँदा मैले सबै कुरो भन्न मिलेको थिएन। यस्तो यस्तो भएर तिमीलाई मैले छोडेर गएको यस्तो भयो भनेर मैले भन्न मिलेको थिएन। नभन्दा नभन्दा छोरीले अब माया प्रेम गर्छ।
फेरि उपल्लो जातको सँग विवाह गर्नुभएको रहेछ। अब कानुनले जातीय विभेद अन्त्य गर्नुपर्छ, जातीय विभेद गर्नेलाई चाहिँ सजाय हुन्छ भनेर कानुन भए तापनि अहिले तपाईँको ठाउँतिर त्यस्तो रहेछ।
अब कानुनले त के गर्छ हजुर, हामी दलित हामी कहाँ गएर कसलाई गएर भन्न हाम्रो कुरो कसले सुन्छ?
गाउँले सहयोग दिनु पर्यो कि सर?
अब सहयोग लिने अब जहाँ पनि त्यही त हो नि। अब अलिकति दिन सक्यो ओऱ्यो भने बोलिदिन्छन्, केही गर्न सक्यो भने उ गर्छन्। अब यसो मान्छे न अहिले न पछि यसो को चाहिँ छ र यसलाई किन सपोर्ट गर्नुपर्ने भन्छन्। ती सहयोग गरिदिन्छु भन्ने मान्छेले पनि अगाडि ठिक्क पार्छन्, भोलि पऱ्यो भने केही गर्दैन। अहिले मेरो छोरी घरमा घाटको भएको छ, न मैले फिर्ता लिएर आउन मिल्यो। अब ज्वाइँलाई पनि घरबाट निकालेर छोरी आएर भन्छ, बा मलाई गोठमा लरेर राखेको छ, गोठमा लरेर राखेको छ, म के गरौँ भन्छ। अब म के गरौँ, घरमा राखेको छैन सासूले।
घरमा राख्नु भएको छैन अरे?
अब गाउँलेले
ज्वाइँले चाहिँ कस्तो गर्नु, सपोर्ट गर्नु छ कि गर्नु त भन्ने कुरा हो कि?
ज्वाइँले त सपोर्ट गर्नुहुन्छ। अब ज्वाइँले सपोर्ट गर्नु भन्दा पनि अब छोरीलाई भन्नु भन्दा ज्वाइँले त अब मेरो छोरीले त पछि नै लानुभएको हो उहाँले त। अब उहाँले त अब माया त गर्नुहुन्छ। अब उहाँ
तपाईँ भन्दा पनि छोरीकै मुखबाट सुनौ न त, तपाईँलाई साँच्चीकै त्यस्तो भएको हो त?
यो कुरा मैले भन्नै पर्छ। हुन चाहिँ त्यस्तै नै भइरहेछ अहिले चाहिँ। पहिला त माया प्रेम बस्यो, त्यो मतलबै भएन, कास के आफूले आफूलाई भुलिँदो रहेछ मायामा हुँदाखेरि होइन।
हो हो हो।
अनि अहिले चाहिँ बिहे भइसकेपछि चाहिँ घरमा पनि राम्रो गर्नुहुन्न अनि गाउँतिर नि राम्रो हुँदैन। अनि मलाई त पहिल्यैदेखि म दलित हो, मलाई नराम्रो थियो, मैले त भोग्न सक्छु, तर म सँगसँगै मेरो श्रीमानलाई पनि नराम्रो भयो, त्यही नै अलिक दुःख लाग्छ।
भनेपछि अहिले तपाईँहरू जातीय विभेदको शिकार बन्नु भएको छ तपाईँको श्रीमान र तपाईँ है?
हजुर हजुर,
तपाईँको श्रीमानको आफन्तहरूले घर परिवारले चाहिँ के गर्नु भएको छ त? यसो सपोर्ट गर्नु भएको छ कि नै?
सपोर्ट गर्नुहुन्न। घरमा पहिला लिएर जाँदाखेरि घरमा लिएर जानुभएको थियो, अनि अहिले चाहिँ गोठमा बसेका छौँ हामी, घरमा बस्न नदेसी गोठमा बसेका छौँ, त्यही नै हो।
है।
हजुर
भनेपछि यो हामीले सिरियलको कुराकानी गरिराखेका छौँ, रियलको कुराकानी चाहिँ होइन, होइन? जसरी भए पनि जातीय विभेद अन्त्य गर्नुपर्छ भन्ने तपाईँहरूको मूल सन्देश तपाईँहरूको सिरियलले दिन्छ, होइन भन्नु त?
हामीले खास यथार्थ भन्नु पर्दाखेरि हामीले सिरियल मार्फतबाट गाउँघरमा घटेको घटना यस्तो यस्तो हुन्छ है भनेर देखाउन खोजेको छौँ, हामीले देखाउन खोजेको हो। र भएको पनि यही छ, भएको यथार्थमा पनि भएको यही छ। त्यो भएको कारणले गर्दाखेरि कस्तो हुन्छ भने दर्शकहरूले पनि त हेर्दाखेरि त ओहो भन्दै हुन्थ्यो, यिनीहरूले गरे भूमिका हाम्रो गाउँघरको टपक्क टिपेर जस्तो छ त्यस्तै ल्याएर टिपेर गरिदिएको छ भन्ठान्दै हुन्थ्यो भन्ने अपेक्षा हुँदो रहेछ। त्यो दर्शकहरूको माया ममता अलिक कम भएको हो कि जस्तो लाग्छ।
लागेर चाहिँ तपाईँले भन्नै बाध्य हुनुभयो।
यो भन्ने पनि बाध्य हो। हाम्रो दर्शक भन्ने भगवान रूपी हो, उहाँले हेरिदिनु भयो, उहाँले साथ सपोर्ट गरिदिनु भयो भने हामी माथि जाने हो।
हो नि, हो हो हो।
हाम्रो तर्फबाट हामीले प्रयास गरेका छौँ।
धन्नै तपाईँहरूले 80-80 भाग चाहिँ सम्म निकाल्न सक्नु भएको छ कि?
80 भागसम्म गर्छ, यसमा कति बाधा अचानक कति अन्डर कति खाइयो कति के गरेर गइयो भन्ने गरिन थाहा हुन्छ, गरिन थाहा हुन्छ।
हो हो।
अब के भन्ने अब यसमा भन्नु,
लगभग एउटा एपिसोड बनाउँदा कति खर्च हुन्छ?
एउटा एपिसोड बनाउनु 30-40 हजार मिनिमम, एकदम मिनिमम त्यति खर्च आउँछ।
कसरी धानिनु भएको छ त तपाईँहरू अनि यत्रो एपिसोड बनाउँदा बनाउँदा
अब कसरी धानिने, अब जो जैसा छ त्यही हिसाबले चलिरहेको छ। यो भएर गरेको होइन, हामी समाज परिवर्तन गरौँ हाम्रो लायो
भन्ने उद्देश्यले तपाईँहरूले यो सिरियल बनाउनु भएको छ, तर कसैले वास्ता गरिराखेको छैन।
कसैले वास्ता गर, हाम्रो उच्च मूल्याङ्कन एकदमै एकदम अवश्य होला।
हुन्छ भन तपाईँहरू निरन्तर आफ्नो कर्ममा।
हामी निरन्तर आफ्नो कर्ममा लागेका छौँ। पक्कै पनि एक दिन एक दिन दर्शकहरूले हाम्रो एकदम भगवान रूपी दर्शकहरूले हाम्रो यो पुकार सुन्नु नै हुनेछ। गरिबको जिन्दगीलाई माया गरिदिनुहुन्छ, हामीलाई अलि माथिसम्म जाने हौसला गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ।
फेरि पनि भन्नुहोस्, तपाईँको यो गरिबको जिन्दगी टेलिसिरियल कुन युट्युब च्यानलबाट आउँछ अथवा टेलिभिजनबाट आउँछ, कसरी आउँछ भनिदिनुहोस्।
यो कुमार लामा अफिसियल युट्युब च्यानलबाट आउँछ, प्रत्येक बिहिबार बेलुका 7:40 बजे आउँछ।
आउँछ।
सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। त्यहाँ भएका हाम्रो क्यारेक्टरमा भएका हामी निभाएका क्यारेक्टरहरू कसलाई के कस्तो लाग्छ, अझ हामीले सुधार्नुपर्ने पक्ष के के छ, हामीले गर्नुपर्ने काम के के छ, सबै सुझाव सल्लाह दिइदिनु होला, कमेन्ट गरिदिनु होला। त्यसको आधारमा हामी दर्शकबिनहरूलाई एकदम खुसी बनाउनेछौँ। हामी के चाहन्छौँ भने कुनै पनि जातीय भेदभाव नहोस्, मान्छे भएन नारी पुरुष मात्रै हो, अरू के कुनै जात छैन, विभेद गर्न पाइँदैन।
मात्रै हो, कुनै जात छैन, विभेद गर्न पाइँदैन, विभेदको जाति विभेद अन्त्य गरौँ।
तपाईँ आफै भन्नु न, मैले बनाएको भाँडा भन्नुहोस्, थाल भन्नुहोस्, कपडा भन्नुहोस्, त्यो लाउन मिल्यो, त्यो लाएर चोटा जान मिल्यो, त्यही कपडा लाएर पूजा आसनमा उपल्लो जात पूजा आसनमा बस्न मिल्यो भने मेरो छोरीले छोएको पानी खान नमिल्ने, मैले छोएको पानी खान नमिल्ने, म हिँड्दा बाटोमा हिँड्दाखेरि छिछि दूर दूर गर्नुपर्ने, यो त अलि यो मानवीयता होइन नि।
मिल्यो मिल्यो मिल्यो, यो मानवीयता होइन। हो, त्यसरी बुझिदिन पर्यो,
यो दर्शक यसरी बुझिदिनु पर्यो, उपल्लो हाम्रो समाजले यसरी बुझिदिनु पर्यो।
हाम्रो समाजले त्यस्तै बुझ्नु पर्यो।
अब नेताहरू भन्दा ठुला ठुला अब न्यायालयमा बसेको न्यायमूर्तिहरूले पनि यसको लागि के पहल गरिदिनु पर्यो।
अहिले छँदैछ, कानुनमा त बनाएकै छ, तर व्यवहारमा कतै कतै त्यस्तो छ भन्ने कुरा तपाईँहरूले देखाउनु भयो।
अनि अब कानुनमा छ, अब कानुनमा भएर के अनि अब कानुनमा भए अनुसार सबैले गर्दै भए आज तपाईँ हामी यसरी पिछडिनु पर्दैन थियो, यसरी घर छोडेर विदेशिनु पर्दैन थियो।
हुन्छ सर, अहिलेलाई भने हामी छुटिन्छौँ। कुमार तामाङ के भन्नुभयो?
Kumar Lama YouTube channel.
थोरै
Kumar Tamang YouTube च्यानलबाट आउनेछ। सुप्रियाले के भन्न खोज्दै हुनुहुन्छ?
म चाहिँ के भन्छु भने उहाँले भने जस्तै अहिलेको जेनेरेसनले त हल्का फल्का जातीय
हजुर।
भेदभाव बुझ्छ नि त,
हो।
तर अलिक पहिलाको मान्छेहरूलाई बुझाउन गाह्रो छ होइन, तैपनि कसैले त्यस्तो नगर्नु होला भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के भन्नु, हामी चाहिँ अहिले गरिबको जिन्दगीको सुटिङमा छौँ। 80सम्म चाहिँ हाम्रो आइसक्यो, 81को भागमा छौँ अहिले।
ए
अनि हाम्रो लेखक हुनुहुन्छ दीपक चुनारा सर, उहाँले पनि एकदम मेहनत गरेर लेखिरहनु भएको छ। अनि क्यामेराम्यान हुनुहुन्छ आर्यन श्रेष्ठ, उहाँले पनि राम्रो खिचिराख्नु भएको छ। अनि प्रोड्युसर हुनुहुन्छ कुमार लामा, उहाँले पनि एकदम राम्रो प्रोड्युसर गरिराख्नु भएको छ अहिलेसम्म।
कुमार लामा।
अनि हाम्रो अलिकति दुखेसो भनेको यही हो कि हामीले मेहनत गरिरहेछौँ, हामी कलाकारहरूले पनि मेहनत गरिरहेछौँ होइन, तर अलिकति भ्युज गइदिँदैन, कसैले हेरिदिनु हुन्न, अलि ठाडा पनि देखाएको भिडियोहरू चाहिँ हेरिरहेको हुन्छौँ नि त हामी पनि, त्यो चाहिँ अलि गइरहेको हुन्छ क्या, कति कति मिलियन मिलियन गइरहेको हुन्छ, हाम्रो चाहिँ गइरहेको हुँदैन होइन।
हो। गएर आउँछ। हो हो।
अनि राम्रो काम गर्दाखेरि अलि केही हुन्न कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। अनि हाम्रो गरिबको जिन्दगी हेरिदिनु होला, कुमार लामा युट्युब च्यानलमा आउँछ, लाइक कमेन्ट सब्सक्राइबर सबै गरिदिनु होला।
हेर्नु होला।
अनि हजुरहरूले हेर्नु पनि भएको छ, कतिले अहिलेसम्म हेरि पनि रहनु भएको छ निरन्तर, उहाँहरूलाई त के कमी के कमजोरी जस्तो त लाग्छ होला नि त, त्यस्तो लाग्छ भने कमेन्टमा बताइदिनु होला, यही भन्न चाहन्छु।
सल्लाह सुझाव दिनु होला होइन त।
धन्यवाद, सल्लाह सुझाव दिनु होला, धन्यवाद।
हस् त, समय संवादको लागि धन्यवाद तपाईँहरूलाई पनि।
हस्, धन्यवाद।
नमस्कार।
हामीलाई यति बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
अब हाम्रो रियलमा यो क्यारेक्टरमा हामी बाउ छोरी छौँ।
बाउछरी हो।
हामी रियलमा पनि मैले उहाँलाई छोरी मानेको छु, उसले मलाई बुवा मानेको छ। यो सिरियलभन्दा बाहेक हामी बाउ छोरीको दर्जामा छौँ।
हस् त, धन्यवाद।
यस, हस् हस्।
हस्, धन्यवाद, धन्यवाद।